राजनीतिक तरङ्गमा नयाँ भूकम्प आएको छ। गगन र विश्वसहित 7 जनाले नेपाली काङ्ग्रेसमा आउँदो फागुन 21 गते उम्मेदवारी नदिने घोषणा गरेका छन् र रवि लामिछाने गृहमन्त्री हुँदा गगन थापाले प्रमाण जुटाउने र विश्वप्रकाश शर्माले बीचमा बसेर बक बक गर्ने गर्थे, तर रवि लामिछानेलाई जेलमै सडाउन र गलाउन मास्टर प्लान रच्दै थिए। तर रवि लामिछानेलाई जेलमा कोचेर कति सहकारीले रकम फिर्ता पाए। रवि लामिछानेलाई जेलमै सडाउन र गलाउन भने यिनी तत्पर थिए। अब रवि लामिछानेले भनेका थिए कि यो सत्य साबित भए कि त म राजनीतिक छोड्छु कि त गगन थापाले छोड्नुपर्छ भने सत्यको विजय हुन्छ। रवि लामिछानेलाई धरौटीमा छुटिसकेपछि अब गगन र विश्वप्रकाश शर्माको राजनीति सकिएको छ। रविका सामु उनले मन्टो उदालाएर हेर्ने अवस्था छ। त्यही रविलाई गरेकै कारणले गर्दा, दोषी रविलाई गरेको कारणले गर्दा कुकर्मको फल आज मिल्दैछ। जनताहरूले नेपाली काङ्ग्रेसलाई एकदमै राम्रोसँग चिनेका छन्।